धादिङमा भोलिदेखि जिल्ला स्तरीय अन्तरपालिका टी-20 क्रिकेट सुरु हुँदैछ। जिल्ला क्रिकेट संघ धादिङको आयोजनामा भोलिदेखि बेनीघाट रोराङ गाउँपालिकाको विशालटार खेल मैदानमा सञ्चालन हुने प्रतियोगितामा जिल्लाबाट 8 पालिकाले प्रतिस्पर्धा गर्ने भएका छन्। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा बेनीघाट रोराङ, त्रिपुरा सुन्दरी, ज्वालामुखी र सिद्धलेक रहेका छ भने समूह बीमा नीलकण्ठ, धुनीबेसी, गजुरी र गल्छी गाउँपालिका समावेश छन्। सार्वजनिक तालिका अनुसार उद्घाटन खेल बेनीघाट रोराङ र त्रिपुरा सुन्दरी बीच हुनेछ। त्यस्तै दोस्रो खेलमा ज्वालामुखी र सिद्धलेक बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। क्रिकेट खेलमा धादिङलाई अब्बल बनाउन प्रतियोगिताको आयोजना गरिएको जिल्ला क्रिकेट संघ धादिङका अध्यक्ष दिपेश कनेलले बताउनुभयो। यस्ता प्रतियोगिताले धादिङको क्रिकेट जगतलाई थप उचाइमा पुर्याउने उहाँको भनाइ छ। धादिङमा विभिन्न चरणमा हामीले क्रिकेट प्रतियोगिताको आयोजना गर्दै आएका छौँ, उहाँले भन्नुभयो। त्यसले स्थानीय स्तरमा खेलाडी उत्पादनदेखि लिएर प्रदेश र राष्ट्रिय स्तरमा खेल्न सक्ने वातावरण सिर्जना गर्नेछ। प्रतियोगिताका विजेताले नगद 50,000 रुपियाँ प्राप्त गर्नेछ भने उपविजेताले 25,000 रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। प्रतियोगिता वैशाख 9 गतेसम्म सञ्चालन हुनेछ।